यदि कुनै मान्छे भन्छ कि त्यो मर्नबाट डराउँदैन भने या त त्यो झुटो बोल्दैछ या त्यो गोर्खा छ। गोर्खाली सोल्जर्स, यो नाम सुनेर कति सेना युद्धको मैदान छोडेर भागेका छन् त्यसको गिन्ती पनि छैन। एउटा एक्लो गोर्खा शत्रुमाथि कति भारी पर्न सक्छ त्यो शत्रुले कहिले पनि कल्पना पनि गर्न सक्दैन। गोर्खा नेपालको एउटा हिल टाउन र जिल्ला छ, जुन कि पहिला एउटा सानो राज्य थियो। त्यो राज्यको नाम सन्त श्री गुरु गोरखनाथको नाममा परेको छ भन्ने मान्यता छ। साल 1743मा पृथ्वीनारायण शाह गोर्खा राज्यको राजा बनेपछि 54वटा गोर्खा जस्तै राज्यहरूमाथि जित प्राप्त गरेर एकीकरण गरे र साल 1768मा नेपालको जन्म भयो। नेपाल नाम पर्नुभन्दा पहिला 54वटा राज्यको एकीकरणलाई गोर्खा राज्य वा गोर्खा किङडम भनिन्थ्यो। गोर्खा किङडमबाट नेपाल बनेपछि धेरै बदलावहरू आयो, जस्तै गोर्खा सरकारबाट नेपाल सरकार बनाइयो, गोर्खाली सेनाको नाम बदलिएर रोयल नेपाल आर्मी बनाइयो, जुन कि अहिले गणतन्त्रपछि नेपाल आर्मी छ। गोर्खाली भाषा बदलिएर नेपाली भाषा राखियो र राष्ट्रगान श्रीमान गम्भीरमा गोर्खा वर्डलाई रिप्लेस गरेर नेपाल राखियो। यही कारणले हामी विश्वभरमा आफूलाई नेपाली भनेर चिनाउँछौँ। साल 1885मा ब्रिटिस आर्मीले नेपालमाथि जित प्राप्त गर्न खोज्यो, तर गोर्खाहरूले धेरै सजिलोसँग ब्रिटिस आर्मीलाई हराए। तब ब्रिटिस अफिसरहरूले डिसाइड गरे कि यदि हामी गोर्खाहरूसँग जित्न सक्दैनौँ भने आफ्नो आर्मीमा भर्ना गराउँछौँ। त्यसपछि एउटा शान्ति सम्झौताले नेपालमा सबै बेलायती हमलाहरू रोकियो र गोर्खाहरू ब्रिटिसको क्राउन सेनामा भर्ती हुन राजी भए। गोर्खाहरूले धेरै युद्ध लडेका छन्, जस्तै विश्वयुद्ध पहिलो, दोस्रो र फाल्कल्यान्डको युद्धहरू पनि, र आफूलाई विश्वको सबैभन्दा कुशल र जटिल योद्धाको रूपमा परिचित गराएका छन्। गोर्खाहरूले आफ्नो वरपरका सबैलाई प्रभावित पनि गरे र साथमा उनीहरूलाई डराए पनि। गोर्खाहरूले आफूलाई धेरैचोटि प्रुभ गरेका छन् र आज म तपाईहरूलाई तीनवटा वीरताको गाथा भन्न गइरहेको छु, किनभने सबै गाथाहरू एउटै भिडियोमा भन्न असम्भव छ। साल 2010 अफगानिस्तान, एक्टिङ सर्जेन्ट डी प्रसाद पुनले सिङ्गल ह्यान्डेडली 30वटा ताइवान सोल्जर्सहरूसँग युद्ध गरे। पुन एउटा चेकपोइन्टको छानामा पहरा राख्दै थिए र त्यसै बेला आक्रमणकारीहरू चारैतर्फबाट रकेट प्रोपेल्ड ग्रेनेड र AK-47S लिएर आएका थिए। सबैलाई मार्नमा पुनलाई एक घन्टाभन्दा पनि कमको समय लाग्यो। उनी आफूसँग 400 राउन्ड एमो र 17वटा ग्रेनेड लिएर शत्रुमाथि आक्रमण गरे। जब एमो खत्तम भयो तब एउटा ताइवान सोल्जरले छतमाथि चढ्यो र पुनमाथि मेसिन गन ट्राइपोड फाल्यो, तर पुनले त्यो त्यसकै माथि उल्टो फ्याँकिदिए। पुनको यस वीरतालाई कन्स्पिक्युअस ग्यालेन्ट्री क्रसबाट पुरस्कृत गरियो। यो दोस्रो ठुलो ब्रिटिस सैन्य सजावट बहादुरीका लागि सम्मान गरिने पुरस्कार छ। अफगानिस्तान 2008, गोर्खाहरूले आफ्नो साथीलाई कहिले पनि युद्धको मैदानमा मर्नको लागि छाड्दैनन्। जब एउटा दुश्मनको टोलीले आक्रमण गर्दा एउटा सैनिक युवराज राईलाई गोली हानियो र उनी घाइते भए, तर कप्तान ज्ञानेन्द्र अगाम्दे, राइफलम्यान धन गुरुङ र मन्जु गुरुङले युवराज राईलाई बचाउनको लागि 325 फिट ओपन ग्राउन्ड, जुनमा हेभी फायरिङ भइरहेको थियो, त्यहाँ आफ्नो साथीलाई बचाउनको लागि गए। एउटा गोर्खाली सैनिकले दुश्मनलाई गोली हान्नको लागि एकै समयमा आफ्नो राइफल र युवराज राईको राइफल दुवै प्रयोग गरिरहेका थिए र युवराज राईलाई बचाउन उनी सफल भए। लक्ष्मण गुरुङ साल 1945मा 200 भन्दा बढी जापानी सैनिकहरू गोली हानेको बेला राइफलम्यान लक्ष्मण गुरुङ र अन्य दुई मान्छेसँग खाईमा थिए। गुरुङको साथीहरू गम्भीर घाइते थिए। एकपछि अर्को ग्रेनेडहरू गुरुङमाथि जापानी सैनिकहरूद्वारा फ्याँकियो। गुरुङले प्रत्येक ग्रेनेडलाई उल्टो फ्याँक्न खोजे। उनी पहिलो दुवैलाई फ्याँक्न सफल भए, तर तेस्रो ग्रेनेड उनको दाहिने हातमा विस्फोट भयो। उनको औँलाहरू उड्यो र उनको अनुहार, शरीर, दाहिने हात र खुट्टा नराम्ररी घाइते भयो।
जापानीहरूले खाल्डोमा अतिक्रमण गर्दा गुरुङले आफ्नो बायाँ हातले आफ्नो राइफल चलाए र 31वटा जापानी सैनिकहरूलाई अगाडि बढ्नबाट रोके र उनी पछि बाँचे र बाँचेपछि त्यही साल उनलाई भिक्टोरिया क्रसबाट सम्मानित गरियो। अब हामी गोर्खालीहरूको बारेमा केही तथ्यहरू जान्नेछौँ। फ्याक्ट नम्बर 1, अहिले करिब 32,000 नेपाली गोर्खाहरू इन्डियन आर्मीमा छन्। अब तपाईँ भन्नुहुन्छ कि नेपाली गोर्खा, मैले यो शब्द किन प्रयोग गरेँ? धेरै यस्तै युद्धहरूको बेला गोर्खाहरू इन्डिया ब्रिटिस गए र केही त्यहाँबाट फर्किए र केही त्यहीँ बसिहाले, जसलाई इन्डियन गोर्खा, ब्रिटिस गोर्खा र अन्य नामबाट चिनिन्छ। फ्याक्ट नम्बर 2, गोर्खाहरू लड्न बेलामा जय मा काली आयो गोर्खाली भनेर चिच्याउँछन् र हरेक गोर्खालीले आफूसँग एउटा खुकुरी राख्छन्। फ्याक्ट नम्बर 3, 46,000 भन्दा बढी गोर्खाहरू ब्रिटिस क्राउनको लागि मरेका छन्। फ्याक्ट नम्बर 4, दोस्रो विश्वयुद्धको बेला करिब 1,12,000 गोर्खाहरू ब्रिटेनको साइडबाट लडेका थिए। फ्याक्ट नम्बर 5, साल 2009मा सबै रिटायर्ड गोर्खाहरूले युकेमा रहनुको अधिकार पाए। फ्याक्ट नम्बर 6, साल 1985देखि धेरै नेपालीहरू ब्रिटिस आर्मी जोइन गरिरहेका छन्। धेरै देशहरू छन् जसले नेपालीहरूलाई आफ्नो सेनामा राख्न चाहन्छन्, जस्तै Hong Kong, Malaysia, Borneo, Cyprus, the Falkland, Sierra Leone, East Timor, Bosnia, Kosovo, Iraq, Afghanistan आदि। गोर्खा बन्नको लागि धेरै मेहनत गर्नुपर्छ, जस्तै 800 मिटर दौड कम्प्लिट गर्नुपर्छ मात्र 2 मिनट 40 सेकेन्डमा, 70 चोटि उठबस मात्र 2 मिनटमा, 35 केजी भार डोकोमा लिएर हिँड्नुपर्छ। 400 गोर्खाली सिटमा 10,000 नेपालीले फर्म भर्छन् र त्यसबाट मात्र 400 मात्र छानिन्छ। हामी नेपालीहरू अर्को देशको लागि लडेका छौँ, तर केही देश र मान्छेहरू हामीलाई अन्डर एस्टिमेट गर्न खोज्दैछन्, हामीलाई तल दबाउन खोज्दैछन्, तर उनीहरू बिर्सिसकेका छन् यदि एउटा नेपाली मैदानमा आयो भने त्यस्ता कतिलाई माटोमा मिलाउन सक्छन्, त्यो उनीहरूले सोच्न पनि सक्दैनन्। यदि तपाईलाई यसको सेकेन्ड पार्ट पनि चाहियो भने मलाई 1000 सब्सक्राइबर्ससम्म पुग्नमा सहायता गर्नुहोस्। म यसको सेकेन्ड पार्ट अवश्य लिएर आउनेछु। भिडियो सक्दो सेयर गर्नुहोला ताकि सबैलाई थाहा चलोस् कि हामी के छौँ र हामीलाई अन्डर एस्टिमेट गर्न खोज्यो भने हामी के गर्न सक्छौँ। तबसम्मको लागि धन्यवाद। जय नेपाल।